हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मान्छे इमर्जेन्सी बिमारी लिएर आइरहेको हुन्छ, पहिला त्यो पेमेन्ट गर, पछि त्यो पेमेन्ट गर, गर्दा गर्दै मान्छे सिरियस भइसकेको हुन्छ। पेमेन्ट गरिरहेको छ भने त उपचार हुन पर्यो नि, पेमेन्ट पनि सिद्धिन्छ अनि त्यसपछि मान्छे पनि सिद्धिसकेको हुन्छ।
मान्छे पनि सकियो।
होइन, कसैको दिमाग फरक होला, तर एउटा मिडियामै देखिँदा पनि प्रहरीले एकदम लापरवाही पिटिएको चाहिँ देखिएको छ। जो पीडित छ उसैलाई चाहिँ त्यसरी पिटेको चाहिँ देखिएको छ। एकजना व्यक्तिलाई 5-6 जना प्रहरीले यत्रो मोटो लट्ठीले पिटिरहेछन्।
हामी यो चोर हो र हस्पिटल चोर्न आयो, लाठी चार्ज गर्ने, असुली ग्यास छर्ने, यो काम राम्रो होइन नि त। ज्यान मारेर बचाउन आउने मान्छे, जोगाउन आउने मान्छेले पीडितलाई मार्न आउने, 2 वर्षको बच्चा लिएर बस्ने मान्छेलाई अब ड्याङ ड्याङ लट्ठीले हान्छ, त्यो बच्चा कहाँ पुग्यो? त्यो आमा चाहिँ कति पीडित भयो?
सामान्य तरिकाले प्रश्न हुँदाखेरि मान्छे मर्नुपर्ने र मारेको हिँडेर आएको मान्छे मरेको छ।
तपाईँहरूकोबाट पोजिटिभ कुरा आयो भने बोलाउनुहोस्, हामी आउन तयार छौँ। तर यसको ठेट एन्सर नआउन्जेलसम्म हामी लास बुझ्दैनौँ। परिवारको सदस्यलाई जानकारी नदिकन लानु नमिल्ने हो भने हामीले बुझिसक्यौँ, त्यो कुरा हो। तर उहाँहरूले ऐन कानुनमा एउटा लासलाई लास हो भनेर चाहिँ उता चाहिँ हामीले सुरक्षित गर्नको लागि मात्रै लगेको हो भन्ने कुरा जवाब दिनुभएको छ।
ओम हस्पिटलमा कुनै पनि बिरामी ल्याउनै डर भएका यस्तो देखेपछि होइन, हामी पनि बिरामी हुन्छौँ।
यो सुद्धा
जनताको सुरक्षा गर्ने ठाउँमा उल्टै हान्ने, पीडितकै जनताहरूले कुटाइ खाने, लाचार होइन।
भोलि अपरझट यहाँनिर एक्सिडेन्ट होला अरे, नजिकको हस्पिटल लिएर आउँदाखेरि त एक्सिडेन्टबाट भन्दा नि हस्पिटलभित्र पो मरिएला भन्ने डर भयो। खालि पेमेन्ट भएको रसिद हेर्ने अनि माथि लापरवाही उपचार गर्ने।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सामान्य तरिकाले प्रश्न हुँदाखेरि मान्छे मर्नुपर्ने र मारेको हिँडेर आएको मान्छे मरेको छ। हामीले ए भनिसक्यौँ बाबा, ए सामान्य हाम्रोमा के थिएन, 30 लाख तपाईँले सहयोग गर्नुहोस् भनेर एमाउन्टको कुरा थोक्दाखेरि 30 लाख सहयोग गर्नुहोस् न बच्चाको 6 वर्षको लागि चाहिँ पढाइको सम्बन्धी हामीले कुनै हाम्रो खातामा भनेका थिएनौँ, त्यो पनि उसले चाहेन। त्यो त कि सामान्य हस्पिटलको छुट 3 लाख आयो रे भनिसकेको छ, 3 लाख हाम्रो खर्च आएछ छुट गर्छौँ, किरिया खर्च 2 लाख दिन्छौँ, 5 लाखमा टुङ्गिने कुरा गऱ्यो नि, 5 लाख यहाँ मान्छेको कुरा कमाउने मान्छे मरिसकेपछि त्यो बच्चाको चाहिँ भविष्य कसले हेर्ने, त्यो बच्चाको जिम्मा लिँदी भनेको थियौँ कि उसले लिएन। त्यस कारणले गर्दा यसलाई कति चाहिँ के गर्नुपर्छ, तपाईँ हामीले नै सहयोग गरौँ, सबैजना लागौँ भन्ने हाम्रो माग हो, त्यही कुरा हो।
एउटा कुरामा चाहिँ हजुरले एउटा कुरा पोजिटिभ कुरा के बुझ्नु भने, जस्तै उहाँले 30 लाख भन्नुभयो, यो चाहिँ तपाईँको कमसेकम त्यो क्यालकुलेसनको कुरा मात्रै हो।
क्यालकुलेसन हो,
उहाँहरूले आफ्नो कलेजमा कतै कलेजमा उहाँले एडमिट गरेर उहाँले पढाइदिन्छ होस् भन्ने हाम्रो चाहना हो, होइन? त्यो त एउटा क्यालकुलेसन। फेरि भोलि मिडियाले हामीले यो नभनोस् कि पैसा पो मागेछ, यो कुरा होइन।
नाइ पैसा होइन है फेरि यो।
यो चाहिँ नेगेटिभ म्यासेज नजाओस्।
त्यति गर्दा नि ख्यार हिँड्ने मान्छे के हामी यो चोर हो र हस्पिटल चोर्न आयो नि त, हामी बोक्न सक्छौँ त्यो बिल्डिङ?
कस्तो छ त मेरो त के ठिकै हो?
दुनियाँको पसिनाले बनाएको बिल्डिङ हो,
होइन, यो त जानी जानी
हाम्रो कर
जनताको सेवा
देखिरहेको छ क्या।
उठाएर बनाएको बिल्डिङ हो।
गर्ने पैसामा बिकेको छ। अब
त्यत्तिकै हाम्रो पैसा उठाएर कति बिमार ल्याएर यहाँ उपचार गर्नु परेको छ। बिमारी निको हुन्छ भनेर आउनु त, मर्छ भने किन आउनु?
पछिल्लो अवस्था बताइदिनुहोस् न मलाई, पछिल्लो अवस्था के भइरहेछ भित्र?
हजुर, पछिल्लो अवस्था मलाई अहिले थाहा छैन, म भर्खर आएको होइन।
ओके,
पछिल्लो अवस्था भने केही थाहा छैन। हिजो चाहिँ के भने एकैचोटि लाठी चार्ज गर्ने, असुली ग्यास छर्ने, यो काम राम्रो होइन नि त। उहाँहरू त सुरक्षाकर्मी, उहाँको लागि आउनुभयो। ज्यान मारेर बचाउन आउने मान्छे, जोगाउन आउने मान्छेले पीडितलाई मार्न आउने, पीडितलाई मार्न आउने कुनै राम्रो हो?
समाधान त गर्नु पर्यो नि त त्यसमा त
होइन। ल यस्तो भइगयो, तपाईँहरू यसो गर्नु, सरसल्लाह गर्नु, यसरी मिलाउनु, यसो गर्नु भन्नु सल्लाह पो दिनुपर्छ त।
न्याय त दिलाउनु पर्यो।
हामीलाई हौसला दिने हो, तर पटक पटक जतिखेर तँलाई मारिदिन्छु, तँलाई गेटबाट छिराइदिन्छु, मारिदिन्छु, किन सधैँ एक्लै सधैँ त ड्युटी बस्नु सकिँदैन नि, सकिन्छ? सधैँ ड्युटी हुन्छ यो हस्पिटलमा?
लासलाई चाहिँ एकचोटि धोबी खोला लगेर फ्यालिदिन्छ भने।
तपाईँको बच्चा पनि घाइते हुनुभएको थियो होइन?
कति बच्चा घाइते भएको नि यहाँनिर?
तपाईँको आफ्नै पनि बच्चा भन्ने
मेरो बच्चा घाइते भएको छैन, म एक्लै आएको थिएँ हिजो। म आफ्नै बच्चा हो नि, किनभने हामी पीडित मान्छे आएको हो नि त।
अरूको बच्चा होइन, आफ्नै बच्चा हो नि त्यो, होइन?
घाइते हुनु र अर्काको हुनु एउटै त हो नि।
अनि बच्चा 2 वर्षको बच्चा लिएर बस्ने मान्छेलाई अब ड्याङ ड्याङ लट्ठीले हान्छ, त्यो बच्चा कहाँ पुग्यो? त्यो आमा चाहिँ कति पीडित भयो, त्यो सोच्नु पऱ्यो नि। राम राम, हिजो त म त दङ्ग परेँ ल, यत्रो यस्तो सङ्कटकाल आउँदा नि हामीले यसरी कहिले यस्तो आन्दोलन गरेर कुद्नु परेको थिएन। अहिले यस्तो आउँदाखेरि अनि के भन्नु मान्छेलाई भन्दाखेरि मान्छे पीडित भयो त ल पीडितको उसलाई ल अब के गरी मिलाउने, कसरी मिलाउने। हाम्रो त यस्तो यो हेर्नु, तपाईँहरूको सुरक्षा र उनीहरूको सुरक्षा हामीले सँगसँगै गर्नुपर्छ भनेर बुझ्नु पर्दैन त।
एकदम लापरवाही पिटेको छ कि मिडियामा हेर्दा पनि गाह्रो छ।
भनेपछि तपाईँहरूलाई चाहिँ एकदम दुःख लागिरहेछ।
सबै मिडियालाई आएको छ।
ओके, अब भित्र चाहिँ लास चाहिँ टिचिङ पुगेको छ भन्ने सुनेका छौँ, वास्तवमा के हो तपाईँले बुझ्नु भएको छ? के बुझ्नु भएको छ?
अब कोही छैन, अब त्यो लासको जिम्मेवारी मान्छे कोही छैन, के गरी लास पुग्यो त टिचिङ?
कसरी पुग्यो? तपाईँहरूलाई के दाबी
प्रशासन पुलिसहरूले लहाटेर चाहिँ नि हामीलाई अब चाहिँ नि ग्यास असुर ग्यास छोडेर अब हामीलाई तितर बितर पारिहाले।
परिवार हुँदा हुँदै यो चाहिँ अचम्म लाग्दो कुरा हो क्या।
अनि मौका त्यतिखेरै अब उनीहरूले पायो होला सायद, अब लास्ट टिचिङमा पुग्यो होला। अब त्यो के हामीलाई के त
होइन, उनीहरूलाई लास भनेको मतलब होइन, माग पुरा नहुन्जेल लास मतलब भएन। अब ज्यान त गयो भनेपछि नमर्ने मरिसकेपछि अब माग पुरा हुनु पर्यो
नमरु मरिहाल्यो है।
यिनीहरूले जानाजान मारेको जस्तो भयो कि।
सबैभन्दा।
प्रहरी प्रशासन हिजोदेखि विरोध गरिरहनु भएको छ।
मैले विरोध गरेको छु, किनभनेदेखि हामीलाई पनि त अनुशासन चाहियो नि त। किनभनेदेखि तपाईँहरू यो ठाउँमा बस्नुहोस्, हामी यस्तो गर्दैछौँ, यसरी सल्लाह दिन्छौँ भनेर भन्नु पऱ्यो नि त।
भनेपछि ढुङ्गा हान्ने काम चाहिँ कसले गर्यो त? तपाईँहरूले गर्नुभयो?
ढुङ्गा हान्ने काम हामीलाई थाहा छैन, किनभने हामी महिलाहरू एक ठाउँमा ग्रुप बसेको बेलामा चाहिँ त्यहाँ आन्दोलन गरिरहेको थिएँ, शान्ति र्याली गर्दा गर्दै त्यसरी अनि घोक्राएर मुन्टा पारेपछि त त्यो राम्रो काम होइन नि त। किन हस्पिटल किनेको त होइन नि उनीहरूले, सधैँ ड्युटी उनीहरूको हस्पिटलमा हुन्छ। अब
अब त्यहाँ के अरे अलिक त त्यो माहौल चाहिँ अलिक त फेरि अलिक त ठुलो,
अरू कुरा माहौल भने जस्तै यो हस्पिटल बन्द हुनु पर्यो, हस्पिटल बन्द गर्ने अनि यो माग पुरा नहुन्जेलसम्म नछोड्ने, त्यति हो।
त्यसका लागि तपाईँहरूको ठाउँबाट के गर्न जरुरी छ, के हुन जरुरी छ?
हाम्रो ठाउँबाट त हामीसँग हतियार छैन, उनीहरू त असुली ग्यास
हतियार
अब हस्पिटल जान डर मर्दो भयो,
छोड्ने
बन्द गर्न
बिमारी भयो,
अनि
हामीलाई जनताको साथ चाहियो,
साथ मात्रै हुनु पर्यो होइन? तपाईँहरूले दबाब सिर्जना गर्न सक्नु पर्यो।
हामीले न्याय पाउनु पर्यो, चाहिएको त्यति नै हो।
न्याय पाउनु पर्यो, अरू कुरो थाहा छैन।
न्याय पाउनु पर्यो, कसरी पाउने भने चाहिँ समाधान गर्नलाई चाहिँ सबैले मिलेर गर्नु पर्यो क्या। पुलिसको जस्तो लाठी उठाउने हान्ने, पीडित जनतालाई पनि मारिदिने,
उहाँको त सुरक्षा दिने काम
ओम हस्पिटलमा कुनै पनि बिरामी ल्याउनै डर भयो क्या यस्तो देखेपछि होइन। हामी पनि
यो सुत
जनताको सुरक्षा गर्ने ठाउँमा उल्टै हान्ने, पीडितकै जनताहरूले कुटाइ खाने, लाचार होइन,
बिरामी हुन्छौँ, भोलि अपरझट यहाँनिर एक्सिडेन्ट होला अरे, नजिकको हस्पिटल लिएर आउँदाखेरि त एक्सिडेन्टबाट भन्दा नि हस्पिटलभित्र पो मरिएला भन्ने डर भयो होइन त।
उपचार गर्न आउने होइन, यहाँ त काल खोज्न आउने मात्र हो।
उल्टै जनताको सेवा गर्ने ठाउँमा उल्टै पीडितले चाहिँ कुटाइ खान्छन्।
यो त हुँदै भएन क्या, यो त एकदम गाह्रो हो कि यो
आउन पनि डर मर्दो, बिमारी भएर आउनै डर मर्दो।
यहाँ उपचार गर्न आउने होइन कि काल खोज्न आउने। कालले निम्त्याएको छ भने यो हस्पिटल ढुक्ने, पैसा गोजीभरि हाल्ने,
यहाँ काल खोज्न आउने,
यो मात्र यो अस्पताल मात्र चाहिँ तपाईँहरूलाई यस्तो लाग्छ कि अरू अस्पताल पनि यस्तै हो?
यो हस्पिटल ढुक्ने।
होइन।
अरू अस्पताल
अरू
कतिपय
थाहा छैन।
अस्पतालमा छैन यस्तो, यही हो।
जहाँसम्म लाग्छ कतिपय डक्टरहरू चाहिँ साँच्चीकै सर्टिफिकेट बोकेर चाहिँ आएका छैनन्।
खै अहिलेसम्म अन्त त थाहा छैन है, सुनेको पनि छैन।
अस्ति हालसालको कुरा हो, एक महिना जति अगाडिको कुरा, गङ्गालाल हस्पिटलमा पनि ए पोजिटिभ रगत दिनुपर्ने बेबीलाई ओ पोजिटिभ रगत दिएर उसको पनि ऊ पनि मृत्यु भयो, ऊ पनि मर्यो गङ्गालालमा।
त्यो पनि भयो होला, अन्जानमा भयो, त्यस्तो भयो होला कुनै अरू हस्पिटलमा पनि।
धन्न एक महिना अगाडि जस्तो कुरा। उसको चाहिँ अङ्कल आफै डक्टर भएको कारण उहाँ आफैले त्यो हेरेर चाहिँ
अन्त त त्यस्तो सुने होइन, यहाँ चाहिँ सुनेको 2-3
यो त पुरा भाइरल भइसक्यो क्या, यो ओम हस्पिटल त एकदम भाइरल भइसक्यो देश
थाहा पाउनु भयो कि यो एकदम भयो कि जे पाए त्यही भयो क्या।
यो त
विदेशदेखि
यहाँ त
किन्ने हो क्या किन्ने,
सबै।
2-3 पल्टै भयो यस्तो भएको।
यो हस्पिटल त डक्टर किन्ने हो,
खालि पेमेन्ट भएको रसिद हेर्ने अनि माथि लापरवाही उपचार गर्ने, खालि पेमेन्ट पहिला हेरिन्छ, यसलाई निको कसरी बनाउने भन्ने छैन।
पुलिस किन्ने हो, यो मात्रै हो यो हस्पिटल काम, अर्को केही पनि होइन।
यस्तो कि यहाँ त त्यो सिकारुहरू लगाइदिने कि सिकारु
छैन
छैन छैन,
डक्टरहरू
हजुर, लुटेको हो नि मान्छे।
पैसै लुट्या हो नि यहाँ,
इमर्जेन्सी बिमारी लिएर आइरहेको हुन्छ, पहिला त्यो पेमेन्ट गर, पछि त्यो पेमेन्ट गर, गर्दा गर्दै मान्छे सिरियस भइसकेको हुन्छ। पेमेन्ट गरिरहेको छ भने त उपचार हुन पर्यो नि, पेमेन्ट पनि सिद्धिन्छ अनि त्यसपछि मान्छे पनि सिद्धिसकेको हुन्छ।
मान्छे पनि सक्यो,
अनि त्यो त अत्याचारै भयो नि।
धन पनि गयो, मान्छे पनि गयो,
धन पनि गयो,
पैसा झोलामा बोक्ने,
छैन
मान्छे
काल आएछ भने यो हस्पिटल छिर्ने, मैले देखाएको कुरो चाहिँ।
नआउने। अब न्याय माग्दा उल्टै पीडितले नि कुटाइ खान्छ, न्याय पाउँदैन।
घाइतेहरूको अवस्था कस्तो छ तपाईँहरूले कस्तो बुझ्नु भएको छ?
हामी गरिब हो, केही छैन।
के उहाँको बहिनीलाई चाहिँ एकचोटि नाक फुटेको थियो, लट्ठीले हानेर नाक फुटाइदियो, अनि तुरुन्तै हस्पिटल लगेर भर्ना गरेको थियो होइन, त्यहीँ लगेको। उसको छोराको दुइटै हात भाँचेको अरे, दुइटै हात भाँचेको, त्यही 13-14 वर्षको छ, हात भाँचेको अरे।
कति वर्षको हुनुहुन्छ?
अब त्यो पनि हामीले पत्ता लगाउन सकेन। यहाँ त धसनस गरेर यहाँ पारीसम्म पुर्याउनु जाने, ऊ माथिसम्म पुर्याउनु जाने, हाम्रो सेक्युरिटी गार्ड पो रहेछन्, उता हस्पिटलले बोलाएको, यहाँ हामी पछि पछि कुदेका छन्।
अहिलेको अवस्था चाहिँ कस्तो छ तपाईँहरूलाई? अहिले चाहिँ लकेटिरहेको छ कि छैन?
अहिले लखेडा छैन, आक्रोशमा चाहिँ बस्या होला, कतिखेर बोल्छ र हानुम्ला भएको छ,
अहिले लखेट्न चाहिँ नि स्टार्ट भएको छ, लखेट्नलाई रेडी भएर बसेछ।
होइन, लखन्डलाई रेडी हौँ न, केही छैन।
अहिले वार्ता विफल भयो अरे,
तपाईँहरू अब कति बजीसम्म बस्नुहुन्छ यहाँ?
हामी अब बस्छौँ। अहिले अब वार्ताबाट फर्केको छैनन्,
कतिखेर आवाज उठ्छ र जनतालाई चुटुम भएर बसेको छ यहाँ पीडितहरूलाई।
वार्ता भइरहेछ, वार्ता चाहिँ मिलेन भने
मिलेन भने बस्छौँ।
सुनेर बसिहाल्नु उनीहरू
सुन्ने कुनै ठुलो कुरै भएन नि यसमा डराउनु पर्ने कुरै छैन नि।
ठिक छ, धन्यवाद तपाईँहरूलाई।
कन्टिन्यू बस्छौँ।
सब
हस्पिटल ज्यान मारालाई सहयोग गर्ने हो नि, हामीलाई के को सहयोग गर्नु, हामी केही भएको
हस्पिटललाई सेवा
पुलिस भनेको हामी सबैको लागि सेवाको लागि भर्ती भएका हुन्, तर
छैन।
सुरक्षित गर्नु पर्ने।
यो देखिँदा चाहिँ नि जो चाहिँ अलिकति त्यो हत्यारा छन्, जो गलत काम गर्छन्,
हत्यारा सुरक्षा भइरहेछन्।
प्रशासनले न्याय दिने भएदेखि त्यति नै भयो, किन लड्नु पर्थ्यो?
उहाँहरूको लागि चाहिँ पुलिस खटाइएको र बनाइएको जस्तो देखिएको छ क्या।
अब त जनता हामीले नि समाधान गर्ने हो नि, उनीहरूसँग लड्ने हो हामी।
हाम्रो लागि चाहिँ पुलिस बनेका छैनन्। जो सर्वसाधारण छ उनीहरू त्यत्तिकै हो, केही पनि हुँदैन हाम्रो लागि। जो अलि ठुलो पावरका छन्, पैसा छ, उनीहरूले भन्न पाएको छैन, पुलिस यसरी आउँछन्।
यो त मरेको लास चाहिँ फेरि उहाँ किन पुर्याएको?
हेर्नु त पुलिस कति छन्।
होइन, कसैको दिमाग फरक होला, तर एउटा मिडियामै देखिँदा पनि प्रहरीले एकदम लापरवाही पिटिएको चाहिँ देखिएको छ। जो पीडित छ उसैलाई चाहिँ त्यसरी पिटेको चाहिँ देखिएको छ। एकजना व्यक्तिलाई 5-6 जना प्रहरीले यत्रो मोटो लट्ठीले पिटिरहेछन्। हेर्नु त लट्ठी।
यो मान्छे चुट्न लिएर आयो त हामी गरिब जनतालाई।
सबै पुलिस त्यस्तै हुँदैनन्। कोहीले हिजो बचाए।
होइन, म त परिनँ, मेरो बेबी बिरामी थियो त्यसैले परिनँ। होइन, ठिकै छ, हेर्न परेछ भने पनि केही छैन। होइन, म पनि मर्न जन्मेको हो, भोलि मलाई पनि पर्न सक्छ, त्यस्तो केही फरक पर्दैन।
कसैलाई नपरोस्, हाम्रो न्याय पुरा होस्, हाम्रो माग पुरा होस्, कसैलाई पनि नहोस्। यहाँ आन्दोलन गर्ने आवश्यकै छैन। यहाँ कसैको टाउको फुटाउने, कसैलाई चाहिँ वाद विवाद गर्ने आवश्यकै छैन नि।
यस्तो भयो उस्तो भयो भनेर
हामीले मागेको न्याय हो, न्याय चाहियो। शान्तिपूर्ण ढङ्ग रूपमा हुनु पर्यो, न्याय पाउनु पर्यो। यहाँ कुनै यहाँ कोहीसँग यहाँ टाउको फुटाएर मर्ने त मऱ्यो, अरू किन टाउको फुटाउने,
यो त शान्ति सेना लडाइँ गर्न गएको जस्तै छ। हेर्नु त पुलिस कति छ, पब्लिक कति छ।
अन्याय पऱ्यो मान्छेलाई न्याय।
किन लाप्पा खेल्ने?
के गर्छ होला भन्ने एउटा जुन एउटा इनिसिएसन देखाउनु पर्ने हो त्यो के पनि देखाएको छैन कि उहाँहरूले तपाईँहरू आफ्नो तरिकाले छानबिन गर्ने गरौँ होइन भन्ने हिसाबमा उहाँहरूले चाहिँ अलिकति पेलेर लाने हिसाबमा चाहिँ उहाँहरूले चाहिँ जस्तै अहिले प्रहरी प्रशासन उहाँहरूको उसमा सुरक्षामा छ। अब हामीले केही गऱ्यौँ भने त लाठीचार्ज त यहीँ हुने हो नि त, त्यहाँ गएर माथि बोर्ड मेम्बरलाई होइन म्यानेजमेन्टलाई पनि लाठीचार्ज गर्ने कुरा आउँदैन।
चल्दैन
त्यो भए हुनाले पनि उहाँहरूले चाहिँ अलि यसलाई चाहिँ व्यवस्था गरेर जस्तो देखिरहेको छ क्या
होइन। हस्पिटलसँग पैसा छ, प्रशासन सधैँ किनेर राखिरहने, जनताहरूलाई यसरी दुःख दिइरहने हो भने त अब जनताहरू एक भएर उठ्नुपर्ने अवस्था हुनु पर्यो।
त्यो हो। कति दिन आउँछन् एकजना मान्छेलाई भन्ने कुरा उहाँहरूको आशय हो।
हो, त्यही त हो नि। अब यो हस्पिटलको लागि मात्र सधैँ त नेपाल सरकारले त जिम्मेवारी लिएर त यो प्राइभेट, यो त पैसा कमाउनु खोले हस्पिटल हो नि, यो त सरकारको हस्पिटल होइन नि।
तर उहाँले
कति दिन बस्न सक्नु बसिरहनु भने त जवाफ त हिजै पाएको हो नि।
होइन।
के भन्छ अब यसो गरौँ, अब आजलाई हाम्रो आन्दोलन यहाँ टुङ्ग्यौँ होइन, त्यही
जे गर्नुपर्छ गर्नु भनेको त्यही होइन।
तै यसरी
गरौँ।
अब भोलिलाई
हुँदैन, सुन, एउटा निष्कर्षमा आएर किन भन्नु न, टुङ्ग्यो भन्दाखेरि यहाँ आएका मान्छेहरूले होइन।
होइन आजको लागि, आजको दिनलाई, भोलि फेरि जारी हुन्छ सङ्घर्ष त भोलि जारी हुन्छ। हजुर, वार्ता सफल भएन। हामीले पनि उहाँले वार्ता उहाँहरू अझै तपाईँहरूको बोर्ड मेम्बरमा केही कुरा गर्नुपर्छ, कुरा गर्नुहोस्, ठिक छ। उहाँले मलाई अथोरिटी छैन भन्नुभयो होइन, र ठिक छ। हाम्रो माग चाहिँ एउटा शैक्षिक एउटा बच्चाको लागि जुन शैक्षिक क्षेत्रमा जुन शिक्षा दिनुहोस् भनेर जुन हामीले भनेका थियौँ होइन, त्यो शिक्षा दिनुहोस् भन्ने कुरामा पनि उहाँले चाहिँ बोर्ड मेम्बरलाई सोध्नुपर्छ, मसित अधिकार छैन भनेपछि।
गर्न सक्ने सहयोग
तर ठिक छ, तपाईँ सोध्नुहोस्, तपाईँहरूकोबाट पोजिटिभ कुरा आयो भने बोलाउनुहोस्, हामी आउन तयार छौँ। तर यसको ठेट एन्सर नआउन्जेलसम्म हामी लास बुझ्दैनौँ भनेर फर्केका छौँ हामी।
लास त यहाँबाट टिचिङमा लगियो,
टिचिङमा चाहिँ उहाँले सुरक्षित रूपमा भोलि प्रमाणहरू नष्ट नहोस् भन्ने हिसाबमा हाम्रो डिएसपी साहबले उता लाने भन्नुभएपछि अहिले हामीले त्यसको लागि केही भनेनौँ होइन।
तपाईँहरूले अनुमति बिना लग्यो भन्ने
हाम्रो अनुमति बिना नै हो, अनुमति बिना नै हो।
एकजना सदस्यले को सदस्यले चाहिँ सिग्नेचर गरेर लगेको छ भन्ने
हाम्रो यहीँको जनप्रतिनिधि हुनुहुन्छ, उहाँलाई नै हामीले कुरा राख्यौँ। एउटा जनप्रतिनिधिले परिवारको सदस्यलाई नसोधिकन राख्न मिल्ने हो कि नमिल्ने हो, लान मिल्ने हो कि नमिल्ने हो, कमसेकम त्यति कुरामा ध्यान पुर्याइदिए हुन्थ्यो भन्ने कुरा हाम्रो चाहिँ उहाँलाई कुरा राख्यौँ। र एउटा कुरा के हो भने हामीले बुझेसम्म परिवारको सदस्यलाई जानकारी नदिकन लानु नमिल्ने हो भन्ने हामीले बुझेसम्म त्यो कुरा हो। तर उहाँहरूले ऐन कानुनमा एउटा लासलाई लास हो भनेर चाहिँ उता चाहिँ हामीले सुरक्षित गर्नको लागि मात्रै लगेको हो भन्ने कुरा जवाब दिनुभएको छ। र यो कुरामा चाहिँ यो एउटा वडा सदस्यको पनि जब सही भइसकेपछि हामीले के बुझाएको छौँ भने यो मुद्दामा चाहिँ यो 7 नम्बरको वडाले पनि इनिसिएसन लियोस् भन्ने हामी चाहन्छौँ।
के तपाईँहरूको के के माग चाहिँ सम्बोधन भएन, के के माग चाहिँ उहाँहरूले चाहिँ अस्वीकार गर्नुभयो?
हाम्रो त्यस्तो लामो मागै छैन। जसले चाहिँ कमाएर आफ्नो बच्चा पढाएको थियो, जसले आफ्नो श्रीमानको उपचार गरिरहेको थियो, श्रीमान पनि मुटु रोगी हो, जसले उनीहरूले बच्चाको चाहिँ कमसेकम एजुकेसन चाहिँ कन्टिन्यू भइदियोस् भन्ने मात्रै माग हो, अब त्योभन्दा अरू मागै छैन।
श्रीमानलाई निःशुल्क उपचार हुनु पर्यो भन्ने,
श्रीमानको त हामी यहाँ किन निःशुल्क उपचार गर्न आउने होइन, जबकि हाम्रो एउटा मान्छे मरेको छ भने अर्को श्रीमानलाई फेरि यहीँ ल्याएर उपचार गर्नुको अर्थ छैन। तर पनि यो कुरामा उहाँहरूले बुझेसम्म अब गङ्गालालमा उपचार भइरहेको कुरामा उहाँहरूले ठिक छ, त्यो सेकेन्ड चाहिँ कुरा भयो। फर्स्ट कुरा चाहिँ हाम्रो चाहिँ जुन बच्चाले कन्टिन्यू अहिले +2 पढिरहेको छ उसलाई चाहिँ कन्टिन्यू चाहिँ एउटा चाहिँ एजुकेसन चाहिँ प्राप्त होस् भन्ने मात्रै चाहना हो। किनभने कमाएर जसले कमाएर पढाइरहेको थियो उनै नभएपछि त अब होइन भोलि पढ्न नसकेला हो।
आश्रित भएको हो नि त उनीहरू पनि।
किनभने अब कमाएर पढाउने को त, बुवा पनि मुटुको रोगी हुनुहुन्छ भनेपछि अनि छोरा पनि तपाईँको भर्खर पढ्दैछ भनेपछि कसरी पढ्ने त, त्यो एउटा कुराले असर पऱ्यो हुनाले त्यो एउटा कुरा हेरिदिनुहोस्, त्यति मात्र हाम्रो माग।
अनि तपाईँको यो मारेको चाहिँ उहाँहरूले स्वीकार गर्नु भएको छैन अहिलेसम्म?
अब उहाँहरूले घुमाएर चाहिँ होइन मैले यस्तो गर्दा यस्तो यस्तो भयो यस्तो यस्तो गरेँ भनेर भन्नुभयो। बाट कुनै पनि इनिसिएसन नदेखाएको हुनाले हामी वार्ताबाट फिर्ता आएका छौँ। तर पनि भोलिका दिनमा उहाँहरूले बोर्ड मेम्बरसित कुरा नभएको कुरा जानकारी गराउँदै गर्दाखेरि भोलिका दिनमा बोर्ड मेम्बरसित कुरा मिल्छ, हामीले एउटा बच्चाको एजुकेसनको कुरा राखेका छौँ र उहाँहरूको छलफल भएर कुरा मिल्छ भने उहाँहरूलाई हामीले फेरि भोलि वार्तामा आउन हामी तयार छौँ भनेर भनेका छौँ। तर उहाँहरूले हामीलाई वार्तामा बोलाएर उचित सल्युसन नदिनुन्जेलसम्म हाम्रो सङ्घर्ष पनि जारी रहन्छ र उहाँहरूलाई पनि वार्ताको ढोका खुल्ला रहन्छ। र यति हुँदाखेरि हाम्रो नरमपनालाई चाहिँ उहाँहरूले यो एकदम केही गर्न नसकेको लाचारीपन भनेर सम्झिनुहुन्छ भने उहाँहरूको दोषी हुनेछ भन्ने मलाई लाग्छ, उहाँको कमजोरी हुन्छ हुनेछ भन्ने मलाई लागेको छ। र हाम्रा आम प्रहरी दाजुभाइ दिदीबहिनीहरूले जुन दायाँ बायाँ बसेर सुरक्षा दिनुभयो यसको लागि नै हामी आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छौँ। जुन हिजोको दिनमा बाहिरी हस्तक्षेपबाट जुन किसिमको चाहिँ हुल्दङ्गा तपाईँको लाठीचार्ज भयो त्यसमा हामी पनि दुखित छौँ र प्रहरी दाजुभाइहरूमा हामीले गर्न चाहेको होइनौँ। बाहिरको घुसपैठबाट जुन कुरा हिजो भयो त्यो कुरामा हामी दुःख व्यक्त गर्न चाहन्छौँ। तर आज जुन संयमताका साथ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यो कुरामा साथ दिनुभएको छ र प्रहरी दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुभएको छ, यो कुरामा हाम्रो पीडित परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि हाम्रो सङ्घर्ष जारी रहनेछ भन्दै आज सबै साथीहरूलाई घर जानु हुन विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छौँ हामी आज। हस्त धन्यवाद।